राजाले चाहिँ नि श्रीपेच चाहिँ नि जनताको नासो जनतालाई नै सुम्पिएर जाँदैछु, पछि जनताले चाहेको दिन फर्किन्छु भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो, जनताले नै चाहेको दिन फर्किने हो। हामीलाई शासन गर्ने हाम्रै पुर्खाले हो। जति देशको माया राजा ज्ञानेन्द्रलाई छ त्यति प्रचण्डलाई छैन।
तपाईलाई बोल्ने अधिकार दिएको छ गणतन्त्रले, हिजोको अवस्थामा त्यो थियो र?
यस्तो हो, बोल्ने अधिकार कसले दियो? प्रचण्डले ल्याएर दिएका हुन्। मेरो हजुरआमा लगभग 80 वर्ष पुग्न लाग्नुभयो, उहाँले राजा महेन्द्र पनि बेहोर्नुभयो, राजा वीरेन्द्र पनि बेहोर्नुभयो, राजा ज्ञानेन्द्र पनि बेहोर्नुभयो। दुवैजना बित्दाखेरि मेरो ठुलो बाले चाहिँ राजा वीरेन्द्र बेहोर्नुभयो र मेरो बुवाले पनि राजा वीरेन्द्र बेहोर्नुभयो। त्यो बेहोरेको मान्छेले चाहिँ राजा निरङ्कुश थिए मलाई भनेको अहिलेसम्म मैले सुनिनँ। गोली त व्यवस्थाको विरुद्धमा बोल्दाखेरि हाम्रा चाहिँ दुईजना चाहिँ नि जसले चाहिँ नि देशमा चाहिँ नि कोरिया पठाइदियो भन्दाखेरि गोली ठोकेका होइनन्। माइती घरमा मलाई हिँड्न दिन्न। अस्ति म जाँदाखेरि माइती घर पुरै निषेधित क्षेत्र भनेर थियो, संसद भवन अगाडि हिँड्न दिइँदैन भने अनि तपाईँले चाहिँ नि यो लोकतन्त्र भन्नुहुन्छ। लोकतन्त्र, democracy in Nepal is hypothesis, यो भनेको काल्पनिक कुरा हो नेपालमा।
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ कृष्ण पौडेल, एक युवा जसले 20-22 वर्षको उमेरमा यति बेला देशमा राजा स्थापना हुनुपर्छ, राजाले श्रीपेच लगाउनुपर्छ भन्दै आवाज उठाइरहनु भएको छ र उहाँलाई आज हामीले हाम्रो फ्रेममा ल्याएका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
ठिक छ।
जस्तो विशेष गरी पछिल्लो समय देशमा विभिन्न किसिमका राजा फर्काउने आन्दोलनहरू भइरहेका छन्, जस्तो तपाईँ पनि यी आन्दोलनबाट प्रेरित हो कि पहिल्यैदेखि नै देशमा राजा स्थापना हुन्छ भन्ने ध्येयका साथ हिँड्नु भएको थियो?
हजुर, होइन यस्तो हो, आन्दोलनहरू पञ्चायत पनि बचाउनुपर्छ भनेर कतिले लागेका थिए। त्यो बेलादेखि कङ्ग्रेसले लिड गर्यो, पञ्चायत फाल्यो, अनि माओवादी जनयुद्ध भयो, 10 वर्ष चल्यो, अनि त्यसपछि फेरि आन्दोलन भयो, राजा हटाइयो। राजा हटाइसकेपछि नेपालीको चाहनामा होस् या नेपालीको चाहना विपरीत होस्, राज संस्था फालियो र विश्वकै एकमात्र हिन्दू राष्ट्र त्यो पनि नेपालीको हातबाट खोसियो, जुन त्यति बेलाको 84% हिन्दू र 10% अन्य धर्म बुद्ध, बौद्ध, जैन, सिख र ओमकार परिवारबाट गरेर तपाईँको 94% ओमकार परिवार सनातन हिन्दू भएको देशबाट त्यो पनि हटाइयो। यसपछि अध्ययन गर्दै जाँदा हिन्दू राष्ट्र चाहिँदो रहेछ, हिन्दू राष्ट्र चाहिने भएपछि राजा पनि चाहिँदो रहेछ भनेर मैले यहाँबाट वकालत गर्दै आएको हुँ।
जस्तो तपाईँ एक युवा पनि हुनुहुन्छ, भर्खर 20-22 वर्षको उमेरको हुनुहुन्छ तपाईँ।
हजुर
जस्तो यो उमेरमा चाहिँ विशेष गरी युवाहरूले आफ्नो भविष्य बनाउने होइन, आफ्नो पढाइको बारेमा सोच्ने, आफ्नो भविष्यको बारेमा सोच्ने धेरै देखिन्छ।
हजुर हजुर।
जस्तो तपाईँ चाहिँ यो उमेरमा चाहिँ अब देशमा राजा ल्याउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ भनेर वकालत गरिरहँदा तपाईँको सर्कल, तपाईँको साथीभाइहरूले चाहिँ कुन रूपमा तपाईँलाई लिने गर्दछन्?
होइन यस्तो हो नि, मेरा साथीहरू अध्ययन गर्छन्, त्यसमा नो डाउट, मैले पनि गर्छु। तर के हामीले के बुझ्नुपर्छ भने देशमा धर्म जति महत्त्वपूर्ण छ, शिक्षा त्यति नै महत्त्वपूर्ण छ। धर्म रहे संस्कार रहन्छ, संस्कार रहे राष्ट्र रहन्छ, राष्ट्र रहे बल्ल हामी रहने हो। त्यो दिन पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए अहिले सायद हामी यहाँ कुन भाषा बोल्दै हुने थियौँ भन्ने कुरा सोच्न जरुरी छ। र आयो अर्को कुरा, मेरो जेनेरेसनहरू आफ्नो काममा व्यस्त छन्। उनीहरूलाई कहिले मोजमस्ती गर्न रहर लाग्ला, कहिले घुम्न रहर लाग्ला, उनीहरूलाई धर्मको त्यति चिन्ता नहोला, टिका लगाइदिए भएको छ होला अथवा दसैँमा टिका लगाइदिए भएको छ होला, एक दिन मन्दिर गइदिए भएको छ होला। तर उनीहरूले त्यो दिन बल्ल बुझ्नेछन् जुन दिन उनीहरू हिन्दू भएकै कारण उनीहरू काटिनुपर्छ, मारिनुपर्छ। आजभन्दा 30 वर्ष अगाडिको कश्मीर कस्तो थियो र आज कस्तो छ, त्यो बेलामा पनि त त्यहाँका हिन्दूहरूले सेकुलर नै भएर बसेका थिए होलान्, त्यहाँका चाहिँ नि सबैलाई सम्मानै गर्नुपर्छ भनेर बसेका थिए होलान्। र पछि बल्ल चाहिँ नि उनीहरूले सोचे कि थाहा पाए र भोगे पनि, हिन्दू भएकै कारण त्यहाँका महिला दिदीबहिनीहरू बलात्कृत हुनु पर्यो, पण्डित भएकै कारण त्यहाँ काटिनु पर्यो, र यो नेपालमा नहोला भन्न सकिँदैन। त्यस कारणले मैले चाहिँ यो आवाज उठाएको हुँ।
जस्तो पछिल्लो समय देशको युवा पनि हुनुहुन्छ र देशको राजनैतिक अवस्थालाई पनि यहाँले बुझ्नुभएको छ, अध्ययन पनि गर्नुहुन्छ।
हजुर
जस्तो अहिलेको कन्डिसनमा चाहिँ युवाहरूले चाहिँ अब देशको नेतृत्व गर्नुपर्छ, अब प्रतिगमन र प्रतिक्रियावादी शक्तिहरूलाई चाहिँ परास्त पार्नुपर्छ भनेर प्रधानमन्त्री प्रचण्डले स्वयं रवि लामिछाने लगायतका युवाहरूलाई चाहिँ अब अगाडि सार्न खोजिरहेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ सरकार गृहमन्त्रीले गरेको कामलाई चाहिँ तपाईँ एक स्वतन्त्र युवा नेपाली नागरिकको हिसाबले कसरी हेर्नु भएको छ?
होइन, यस्तो हो, देश युवाले हाँक्ने हो भने एउटा उदाहरण दिन चाहन्छु म। विश्वका चारवटा मुलुक जसले संसार हल्लाइरहेका छन्, अमेरिका, हाम्रो छिमेकी मुलुक भारत, हाम्रो छिमेकी मुलुक चीन, रसिया, यी चारवटै देशका राष्ट्र प्रमुखहरू कति वर्षका छन् त? के हामीले भने जस्तै युवाहरू छन्? भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जसले अहिले संसार हल्लाइरहनु भएको छ, उहाँको एक बोलीले ट्रेन्ड बन्छ, उहाँ कति वर्षको हुनुभयो? हामीले यो कुरा बुझ्न जरुरी छ। उमेरले खासै फरक पार्दैन, तर फरक पार्छ उहाँको नीति सिद्धान्तले फरक पार्छ। त्यसैले अहिलेको परिवेशलाई हेर्ने हो भने रवि लामिछाने अथवा अन्य कुनै युवाले देश विकास गर्ने हो भने आजभन्दा 1.5 वर्ष अगाडि बेलायतमा ऋषि सुनक भन्दा यङ महिला प्रधानमन्त्री हुनुभएको थियो, तर उहाँले त 42 दिनमा राजीनामा दिनुभयो नि। भनेको युवाले होइन, इच्छा आकाङ्क्षा र उहाँको जनशक्तिले चाहिँ नि निर्धारण गर्छ। त्यसैले युवाले मात्रै होइन, युवा सहितको उसले राष्ट्रप्रेमी हुनु पर्यो, ऊ धर्मप्रेमी हुनु पर्यो, संस्कारप्रेमी हुनु पर्यो र कसैले चाहिँ देश बनाउँछु भनेर आएर यत्तिकै देश बन्दैन, मलाई त्यो लाग्छ।
जस्तो युवा आउँदैमा देश बन्दैन, जस्तो गृहमन्त्री रवि लामिछानेज्यूले गरिरहेको कार्यलाई कसरी हेर्नु भएको छ?
हजुर,
उहाँलाई तपाईँ यो
उहाँले दुई चारवटा कुराहरू राम्रो गर्नुभयो। अस्ति 6 महिनादेखि आन्दोलनरत आन्दोलनकारीहरूलाई उहाँले बोलाएर भेट्नुभयो, भेटवार्ता गर्नुभयो, उहाँहरू घर फर्किनुभयो। आरती शाहको विषयमा मैले बोल्दै आइरहेको थिएँ, लेख्दै आइरहेको थिएँ, उहाँले पनि त्यो बोलेर विश्वास दिलाएर घर फर्काउनु भयो। दुई चारवटा कुराहरू राम्रा छन्, तर उहाँको पार्टीमा जस्ता अरू व्यक्तिहरू हुनुहुन्छ त्यो चाहिँ मलाई चित्त बुझ्दैन। र उहाँको स्वयं पनि उहाँले यही व्यवस्था मानेर जाने, कहिले चाहिँ प्रदेशमा नउठाउने, कहिले फेरि प्रदेशमा चाहिँ प्रदेशलाई शुद्धिकरण गर्ने, अथवा कहिले चाहिँ नि हिन्दू राष्ट्र मान्ने र राजा मान्नेहरू यो शक्तिमा हाम्रो पार्टीमा चाहिँ नि अलाउडै छैन भन्ने जस्ता अभिव्यक्तिहरू दिनुभयो। त्यसैले यो पार्टी राष्ट्रवादी बन्न सक्दैन भन्ने मलाई लाग्छ। त्यसैले उहाँले गरेका दुई चारवटा कामहरू राम्रा होलान्, तर उहाँको पोलिटिकल बेनिफिटको लागि राम्रा होलान्, समग्र देशवासीको लागि चाहिँ राम्रो कदापि होइन। र आयो अर्को कुरा, दुई चारवटा व्यक्तिहरूको लागि राम्रो हुनसक्छ र देशको लागि, हाम्रो लागि, स्वतन्त्र युवाहरूको लागि र सनातनीहरूको लागि त यो कदापि पनि राम्रो होइन। उहाँले जुन अभिव्यक्तिहरू दिनुभयो यो कदापि राम्रो होइन।
जस्तो तपाईँले यो भन्दै गर्दा चाहिँ ठ्याक्कै राजा फर्किने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, यस्तो हो, राजा फर्किने कि नफर्किने भन्ने कुराले निर्धारण गर्दैन। हाम्रो देश कसले सञ्चालन गर्ने, हाम्रो देश के अब यहाँको संस्कृति मन्त्री जसले पशुपतिमा गएर मैले पूजा किन गर्नु पर्यो भन्नेलाई दिने हो कि जसलाई हिन्दू सम्राट भनेर हामीले पुज्छौँ उसलाई दिने हो? त्यो कुरामा चाहिँ नि हामीले बहस गर्न जरुरी छ।
जस्तो तपाईँले भन्दै गर्दा ठ्याक्कै मैले जस्तो त्यही क्वेसन फेरि दोहोऱ्याएँ, कतिको सम्भावना देख्नुहुन्छ अहिलेको
हजुर, होइन, सम्भावना छ। अब सम्भावना कस्तो हिसाबले छ भन्नुहुन्छ भने जनताले चाह्यो भने फर्किने हो। अहिले भर्खर जनमत सङ्ग्रह गर्ने हो भने पनि
जनताले मात्रै चाहेर नेपालमा राजतन्त्र राजसंस्था फर्किने सम्भावना छ?
होइन, जनताले चाह्यो भने किन नफर्किने? जनताले चाहेरै प्रचण्ड चाहिँ नि त्यो बेलामा लगभग 2/3 आएको हो नि। जनताले चाहेरै चाहिँ नि रवि लामिछानेले 21 सिट ल्याएका हुन् नि। जनताले चाहेरै राजेन्द्र लिङ्गदेन 14 सिटमा छन् नि अहिले। जति बेला 1 सिट थियो, आजभन्दा 4 वर्ष अगाडि राप्रपाको 1 सिट थियो, अहिले 14 सिट छ। जति बेला चाहिँ नि
जनताले मात्रै चाहेर नेपालमा राजाले चाहिँ शिरपेच लाउने वातावरण बन्छ त?
होइन बन्छ, जनताले चाह्यो भने नेताले अभियसली चाहनुपर्छ। तपाईँले जनताले चाहेरै श्रीलङ्काबाट उहाँका प्रधानमन्त्री राष्ट्रपतिहरू भागेका होइनन्। उहाँको चाहिँ नि बेडमा गएर मजाले हामीले नाचेको नदेखेको हो र अरू देशमा कि त यहाँको पाकिस्तान हुनु पर्यो जनताले चाहेर नहुने भनेर।
नेपालमा जनताले नै चाहेर प्रधानमन्त्री भएका छन् र
यस्तो हो नि, तपाईँले घुमाइ फिराइ चाहिँ नि विदेशी शक्तिको कुरामा जोड दिनु होला, तर जनताले नै निर्वाचित गरेका सांसदहरूले कार्यकारी प्रधानमन्त्री छन्। प्रचण्ड हाम्रै दाजुभाइले जिताएका हुन्, गोर्खाली दाजुभाइले जिताएका हुन् नि। तर कुनले कसले चाहिँ नि हात राखिदियो, अस्ति हाम्रो सिके राउतले नि भन्नुभयो कहिले यता एउटाले हात राखिदिन्छ, अर्कोले हात राखिदिन्छ, झ्याप्प प्रधानमन्त्री बन्नुहुन्छ। यसमा कति हदसम्म सत्य होला, किनकि भू राजनीतिले पनि असर गर्छ, यसमा कुनै दुई मत छैन। तर जनताले नै चाहेर प्रधानमन्त्री चाहिँ भएका हुन्, प्रचण्डलाई जनताले चाहेका हुन् नि।
प्रचण्डको एक बोलीमा 17,000 मरिन बाध्य भएका हुन् नि। कतिले चाहिँ दलित भएकै कारणले चाहिँ नि छोको नखाइदिने यो कुरा उनले निर्मूल पार्छु भन्नुभयो, कतिले चाहिँ के के कुरा गर्नुभयो, जनतालाई आश्वासन दिनुभयो, तर जनताले नै चाहेका हुन् नि त। त्यो बेलामा जनता सडकमा उत्रेका हुन्। त्यही कारणले राजाले चाहिँ नि श्रीपेच चाहिँ नि जनताको नासो जनतालाई नै सुम्पिएर जाँदैछु, पछि जनताले चाहेको दिन फर्किन्छु भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो, जनताले नै चाहेको दिन फर्किने हो।
जस्तो तपाईँले भनिरहेको चाहिँ एउटा पाटो छ, त्यसलाई अर्को पाटोमा, जनताको पाटोमा निहालेर हेर्दाखेरि चाहिँ हिजो आफ्नो हातमा भएको शासन, सत्ता, विरासत सबैलाई चाहिँ अर्काको हातमा बुझाउने राजा अब फेरि पनि म आएर राजगद्दीमा बस्छु, नेपाली जनतालाई जोगाउँछु भन्नु सुहाउँछ र भन्छन् के।
हजुर हजुर हजुर।
अब
होइन, यस्तो हो नि, अहिलेका हाम्रा राष्ट्रपतिले त्यो भन्न सुहाउँछ जसरी चाहिँ नि उहाँले भन्नुहुन्छ। उहाँले त दुई चारवटा भाषणमा चाहिँ नि हिन्दीमा बोल्नुभयो। उहाँ नेपालको राष्ट्रपति हो कि भारतको चाहिँ प्रवक्ता हो? राष्ट्रपति भनेको राष्ट्र प्रमुख, जो हाम्रो प्रमुख हो, उसले चाहिँ नेपालीमा बोल्ने हो कि हिन्दीमा बोल्ने हो? अनि अर्को आयो हाम्रो प्रधानमन्त्री, उहाँले आजभन्दा करिब 8-9 महिना 10 महिना पहिला मलाई प्रधानमन्त्री बनाउन समथिङ के सिंहले धेरैचोटि दिल्ली धाउनुभयो भनेर। हामीलाई शासन गर्ने व्यक्ति नेपालबाट चाहिँ नि छन् कि अर्को कुनै देशबाट छन्? हामी कोबाट शासित हुने? अनि आयो राजा ज्ञानेन्द्रको कुरा। राजा ज्ञानेन्द्रले पनि त्यति बेला केही गल्तीहरू गरेका हुन्, त्यसमा नो डाउट, त्यसमा दुई मत छैन। राजा ज्ञानेन्द्रले अहिले पनि केही कुराहरू सच्याउनु पर्नेछ, त्यसमा कुनै दुई मत छैन। तर हामीलाई शासन गर्ने हाम्रै पुर्खाले हो। जति देशको माया राजा ज्ञानेन्द्रलाई छ त्यति प्रचण्डलाई छैन, यसमा चाहिँ कुनै दुई मत छैन।
जति माया ज्ञानेन्द्रलाई छ त्यसमा त्यति प्रचण्डलाई छैन।
हजुर, छैन।
देशको माया छ उहाँलाई, देशको मायाको कारणले गर्दा जनताको नासो जनतालाई दिनुभएको हो।
हजुर, हो हो। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। तपाईँको पुर्ख्यौली घर तपाईँले इजिली छोडेर आउन सक्नुहुन्छ, तर तपाईँलाई जन्म दिने आमा र तपाईँको बुवालाई जन्म दिने आमाले त्यो घर छोड्न सक्नुहुन्न। तपाईँले समाएर ल्याउनु होला, आमालाई फकाइ फुलाइ गरेर ल्याउनु होला, तर अन्तिम सास चाहिँ नि एकचोटि त्यही माटोमा गएर, त्यही घरमा गएर, त्यही पुरानो आफ्नो नातिलाई जन्माएको घर, आफ्नो छोरोलाई जन्माएको घर गएर एक चम्चा पानी पिएर चाहिँ नि आफ्नो सास त्यागौँ भन्ने माया आमालाई त्यो घरको माया हुन्छ, बेच्न मान्नुहुन्न। त्यसैले राजा ज्ञानेन्द्रलाई पनि त्यो माया छ। जसरी पृथ्वीनारायण शाहले त्यो 17 वर्षको युवा जो चाहिँ नि घरमा युवराज भएर बस्नुपर्ने थियो, उसले चाहिँ देश एकीकरण गर्छु भनेर गए र देश एकीकरण गरे। उनका भाइ रणबहादुर शाहले चाहिँ नि दाईको कामलाई, बुवाको कामलाई उनका छोराछोरी सन्ततिले त्यो निरन्तरता दिए। त्यसरी नै सोच्ने हो भने राजा ज्ञानेन्द्रलाई देशको माया छ जति प्रचण्डलाई छैन, जसले आफ्नै चाहिँ नि जनतालाई चाहिँ नि अनेक प्रलोभनमा पारी हत्या गर्नुभयो अथवा मार्न बाध्य पार्नुभयो अथवा जनआन्दोलन गर्नुभयो, मार्नुभयो भन्दा पनि आन्दोलन गर्नुभयो। त्यसैले राजा ज्ञानेन्द्रले चाहेको भए अझै 17,000 मारेर आफ्नो गद्दी बचाउन सक्नुहुन्थ्यो होला नि त। राज्य व्यवस्था उहाँको हातमा थियो, आर्मी सबै उहाँको हातमा थियो, प्रहरी प्रशासन उहाँको हातमा थियो। त्यसैले उहाँले चाहेको भए अन्य थुप्रै 17,000को ठाउँमा 34,000 40,000 मारेर उहाँले शासन गर्न सक्नुहुन्थ्यो होला। हाँसी हाँसी चाहिँ नि उहाँले श्रीपेच खोलेर चाहिँ नमस्कार गरेर जनताले चाहेको दिन फर्किन्छु भनेर जानु त हुन्थेन होला नि त। त्यसैले देशको माया, जनताको माया राजालाई नै अलिकति केही हदसम्म बढी छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले भन्नुभयो कि पृथ्वीनारायण शाह, रणबहादुर शाह उहाँहरूलाई ल्याएर ज्ञानेन्द्रसँग जोड्नुभयो, राजा ज्ञानेन्द्रसँग।
हजुर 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 हजुर
तपाईँले यो जोड्दै गर्दा वीरेन्द्रको, महेन्द्रको, पृथ्वीनारायण शाहको
हजुर हजुर
नाम देखाएर अहिलेका ज्ञानेन्द्रलाई ठिक हो भन्ने वातावरण पनि त छैन नि।
हजुर। होइन,
तपाईँको पुर्खा ठिक थिए भन्दैमा तपाईँ पनि त ठिक हुनुहुन्छ भन्ने छैन नि त। अब
यस्तो हो, त्यो तपाईँको कुरा ठिक हो। राजा ज्ञानेन्द्र खास राजा बन्न जन्मेका व्यक्ति होइनन्, त्यसमा कुनै दुई मत छैन। यदि राजा बन्न जन्मेका हुन्थे भने उहाँ जेठो छोरा भएर जन्मिनुहुन्थ्यो, तर उहाँ त्यो भएर जन्मिनु भएन र राजालाई जुन तरिकाले उहाँलाई ट्रेनिङ दिनुपर्ने थियो त्यो पाउनु भएन उहाँले। त्यसैले उहाँ खास चाहिँ नि त्यो बेलामा हामीलाई चाहिँ शासन गर्न जन्मिनु भएको होइन। त्यसैले दुई चारवटा गल्तीहरू गर्नुभयो। उहाँले चाहिँ नि क्याथोलिक स्कुलमा गएर पढ्नुभयो, उहाँका सन्तानहरूले क्याथोलिक स्कुलमा गएर पढे। अहिले पनि तपाईँको मैले पूर्णिकाको मैले हेरिराखेको हुन्छु, उहाँले क्लबमा गएर चाहिँ नि यो मेरी क्रिसमसमा यो बन्दुकबाट चाहिँ नि छ्यार त्यो के स्प्रे छर्किने भन्ने हुँदो रहेछ, त्यो मैले देखिरहेको हुन्छु। यो उहाँले चाहिँ गल्ती गर्नुभयो, त्यो गल्ती गर्नु हामीले त्यो राजा चाहेको होइन, हामीले त्यस्तो राजा चाहेको हो जसले बिहान उठेर चाहिँ पशुपतिको दर्शन गरोस्, हामीले त्यस्तो राजा चाहेको हो। बेलुका चाहिँ नि उहाँले सूर्य नमस्कार गरेर, सूर्य नमस्कार सूर्य अस्ताउनुभन्दा पहिला भोजन गरेर जनतालाई चाहिँ नि सम्बोधन गर्ने राजा चाहेको हो, न कि त्रिसरामा गएर नाच्ने राजा चाहेको होइन। तर यसो भन्दै गर्दा अहिलेका हामीलाई जसले शासन गरिरहेछन् उनीहरू चाहिँ केही हदसम्म पनि 1% पनि ठिक छैनन् जति राजा ज्ञानेन्द्र छन्। राजा ज्ञानेन्द्रले गल्ती गरे, राजा गल्ती गरेनन् भन्दिनँ म, उनी पनि सर्वश्रेष्ठ होइनन्, उनी भगवान् होइनन्, ऊ मान्छे नै हुन्, गल्ती गरेका हुन्। तर यदि ऊ सच्चिएर आउँछन् भने, यदि उनले चाहिँ नि हिन्दू परम्परा अनुसार चाहिँ नि उहाँले चाहनुहुन्छ अथवा उहाँ हिन्दू परम्परा अनुसार नै जानुहुन्छ भने उहाँलाई हिन्दू सम्राट भन्न कुनै दुई मत छैन।
जस्तो तपाईँहरूले राजालाई चाहिँ स्थापना गराउने कुरा गर्दै गर्दा स्वयं राजा ज्ञानेन्द्र शाहले चाहेको अवस्था छ त अहिलेको अवस्थामा?
हजुर होइन, राजालाई चाहिँ राजा हुन्छु भन्न मिल्दैन, तर उहाँलाई चाहिँ राजा भइसकेको व्यक्ति, दुईचोटि राजा भइसकेको व्यक्तिलाई तेस्रो पटक राजा हुन्छु भन्ने आकाङ्क्षा हुन्न र। पहिला चाहिँ नि तपाईँको म चाहिँ देशको लागि आएको हुँ, देशको लागि जनताको लागि आएको हुँ भन्ने प्रधानमन्त्रीले आफ्नो छोरीलाई स्वकीय सचिव, छोरी मेयर, तपाईँको ज्वाइँ, जसले गोरु बेचेको साइनो भए पनि तपाईँ बेरोजगार रहनुहुन्न, देशको कुनै कार्यकारी पदमा पुग्नुहुन्छ, संवैधानिक पदमा पुग्नुहुन्छ भने राजामा त त्यस्तो हुँदैन नि त। राजाको जेठो छोरा राजा हुन्छ, तर राजाको चाहिँ नि छोरी, राजाको
सेनापति हुन्छन्, महारानी हुन्छन्, युवराज्ञी हुन्छन्, अनेक हुन्छन्, हुँदैनन्?
सेनापति चाहिँ नि राजाको छोरा हुँदैन नि, सेनापति चाहिँ नि राजाको छोरा हुँदैन नि। सेनापति त चाहिँ नि, सेनापति त आर्मीले बनाउने हो, आर्मीले चाहिँ अब्बल व्यक्तिलाई बनाउँछ। सेनापति त्यत्तिकै राजाले ल्याएर यसलाई सेनापति बनाउने भनेर आर्मीले मान्दैन नि। आर्मीले चाहिँ नि राजाको कुरा पनि नमानेको, तपाईँको 62-63मा आर्मीले राजाको कुरा नमानेका होइनन् र। त्यसैले आर्मी
जस्तो तपाईँको मत चाहिँ कहाँनिर मिल्न भने प्रधानमन्त्रीले चाहिँ आफ्ना छोरीलाई, आफ्ना ज्वाइँलाई, आफ्ना भाइ भारदारलाई चाहिँ सत्तामा लाने काम गरे भने प्रधानमन्त्री नै भइसके पछाडि चाहिँ केही हदसम्म सरसर्ती हेर्दाखेरि चाहिँ केही हदसम्म त आफ्ना मान्छेहरू त्यहाँ जान खोज्नु जानु भनेको स्वाभाविक होइन र?
हजुर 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 स्वाभाविक हो, जान खोज्छन्, तर कुन हदसम्म जाने भन्ने कुरा हुन्छ नि त। कुन हदसम्म चाहिँ नि पुर्याउने? के आइजिबीको सरुवा गर्ने अधिकार चाहिँ नि प्रधानमन्त्रीको स्वकीय सचिवलाई हुन्छ? कसको फाइल उल्टाउने पल्टाउने अधिकार तपाईँको स्वकीय सचिवलाई हुन्छ, प्रधानमन्त्रीको स्वकीय सचिवलाई हुन्छ? तपाईँको राजा ज्ञानेन्द्रलाई चाहिँ नि राजा भएको भर अनि चाहिँ नि तपाईँको हिमानीलाई अथवा चाहिँ नि हिमानीको छोरी पूर्णिकालाई कसलाई चाहिँ सरुवा बढुवा गर्ने त्यो अधिकार हुँदैन नि त। यदि त्यो गर्थ्यो भने उनीहरू गलत हुन्छन्, होइन? त्यसैले अहिलेको परिवेशमा यिनीहरूभन्दा हाम्रा अहिले हामीलाई जसले शासन गरिरहेछन् उनीहरूभन्दा राजा चाहिँ नि धेरै ठिक थिए। त्यसैले चाहिँ राज संस्था चाहिन्छ नेपालमा र अभिभावकत्व पनि चाहिन्छ। अहिलेका हामीलाई शासन गर्नेहरूले अभिभावकत्व पुरा गर्न सकेनन्, हामी टुरो भयौँ। टुरो भएकै कारणले राजा चाहिँ नि आवश्यक भयो।
ठ्याक्कै भन्नुपर्दा अबको परिप्रेक्ष्यमा चाहिँ राजतन्त्र चाहिएको कि देशलाई संवैधानिक राजसंस्था? त्यसो भए
यस्तो हो, राजालाई चाहिँ संविधानमा बाँध्ने कि नबाँध्ने भन्ने कुरा हुन्छ। अहिलेको हामीलाई डेमोक्रेसी सिकाउने त्यति बेलाको ग्रेट ब्रिटेन, अहिलेको युकेमा राज संस्था छ नि, त्यहाँ राज संस्था छ। त्यहाँको प्रधानमन्त्री हिन्दू मूलका छन्, भारतीय मूलका छन्, हिन्दू छन्, तर उनले चाहिँ नि त्यहाँको चर्चमा गएर शपथ नलिई हुँदैन। त्यहाँका राज संस्था छन्, किङ राज संस्थामा हुन मिल्छ, तर राजालाई राज संस्थामा कति हदसम्म जायज हुन्छ भन्ने कुरा हुन्छ। र अहिलेको 21औँ शताब्दीमा हेर्ने हो भने त राज संस्था आवश्यक हो, तर हामीले हिन्दू भएर हेर्ने हो भने राजतन्त्र चाहिन्छ हामीलाई।
हिजोको निरङ्कुश राजतन्त्र नै चाहियो। त्यसो भए
निरङ्कुश राजा निरङ्कुश थिएनन्। राजा कसरी निरङ्कुश थिए?
साँझ परेपछि तपाईँले देख्नुभयो हिजो राजाको शासन बिहोर्नुभयो र?
होइन, यस्तो हो नि, जसले बेहोरे, मेरो बुवा आमाले बेहोर्नु भयो, राजा वीरेन्द्र बित्दाखेरि 5 दिन नुन छोड्नु भयो हो नि त। उही निरङ्कुश तपाईँले राज संस्था भन्नुहुन्छ, तर राजा वीरेन्द्र बित्दाखेरि कसैले त आएर चाहिँ तैँले 5 दिन नुन छोड न त तँलाई गोली हान्दैछु भनेनन् नि त। राजा महेन्द्र बित्दाखेरि मेरो हजुरबाले छोड्नुभयो, अनि राजालाई तपाईँले कसरी निरङ्कुश भन्न सक्नु? राजा त हाम्रो मनमा, अहिले पनि तपाईँको मेरो घरमा हेर्ने हो भने भगवान्को र महेन्द्रको फोटो साइड साइडमा छ, होइन? त्यसैले राजा निरङ्कुश थिएनन्, हामीले बनाइदिएको।
सुन्नुहोस्, तपाईँ हामी एउटै पुस्ताको मान्छे हो।
हजुर
तपाईँ हाम्रो चर्चा गर्दै गर्दा न हिजोको राजाको शासन न तपाईँले देख्नुभयो न हामीले देख्यौँ।
हजुर हो
हामी सुनेको भरमा, इतिहास पढेको भरमा र इतिहासका कुराहरू हेरेको भरमा मात्रै चर्चा गर्ने विषय हो।
हो
हिजो जसले साँच्चीकै राजा भोगे हिजो जसले साँच्चीकै राजाको शासनकाल भोगे, मान्छेहरूले राजाको विरुद्धमा बोलेकै खण्डमा लगेर कतिलाई गोली पनि हानियो भन्ने हामीले सुनेको हो नि।
हजुर हजुर, हो हो,
त्यो भन्दै गर्दाखेरि चाहिँ अहिले तपाईँ प्रधानमन्त्री प्रचण्डको विरुद्धमा प्रधानमन्त्री प्रचण्ड भ्रष्ट हुन्, प्रधानमन्त्री प्रचण्ड नालायक हुन्, प्रधानमन्त्री प्रचण्ड लुटेरा हुन् भनेर तपाईँले भन्दै गर्दा तपाईँलाई बोल्ने अधिकार दिएको छ गणतन्त्रले।
हजुर हजुर,
हिजोको अवस्थामा त्यो थियो र
यस्तो हो, बोल्ने अधिकार कसले दियो? प्रचण्डले ल्याएर दिएका हुन्।
गणतन्त्रले दिएन तपाईँलाई?
तपाईँको अहिले मेरो हजुरआमा लगभग 80 वर्ष पुग्न लाग्नुभयो, उहाँले राजा महेन्द्र पनि बेहोर्नुभयो, राजा वीरेन्द्र पनि बेहोर्नुभयो, राजा ज्ञानेन्द्र पनि बेहोर्नुभयो। दुवैजना बित्दाखेरि मेरो ठुलो बाले चाहिँ राजा वीरेन्द्र बेहोर्नुभयो र मेरो बुवाले पनि राजा वीरेन्द्र बेहोर्नुभयो। त्यो बेहोरेको मान्छेले चाहिँ राजा निरङ्कुश थिए मलाई भनेको अहिलेसम्म मैले सुनिनँ। अहिले पनि उहाँले राजै चाहिन्छ भन्नुहुन्छ र आयो गोली ठोक्ने कुरा। गोली त व्यवस्थाको विरुद्धमा बोल्दाखेरि हाम्रा चाहिँ दुईजना चाहिँ नि जसले चाहिँ नि देशमा चाहिँ नि कोरिया पठाइदियो भन्दाखेरि गोली ठोकेका होइनन्। काठमाडौँमा दुईजना, तराईमा एकजना, तिनजना चाहिँ नि गोली ठोकिएका होइनन् व्यवस्थाको विरुद्ध। अहिले तपाईँले के प्रचण्डको विरोध गर्नुभयो भने व्यवस्थाको विरुद्ध भयो भनेर प्रतिगामीहरू एक हुनुपर्छ, गणतन्त्रवादीहरू एक हुनुपर्छ भनेर चाहिँ नि प्रचण्डले बोल्नु हुँदैन। र तपाईँले के गङ्गा दाहालको विरोध गर्दाखेरि गणतन्त्रको विरुद्ध भयो, हामीलाई चाहिँ नि हमला गरे, राजतन्त्रवादीहरूले हमला गरे, हिन्दूवादीहरूले हमला गरे भनेर बोलेको त हामीले नसुन्या हो र। अनि तपाईँले भन्नुहुन्छ राजाको विरुद्धमा बोल्नेले चाहिँ गोली खाए, खाएका होलान्, खाए पनि व्यवस्थाको विरुद्धमा बोल्नेले त्यो बेला पनि खाए, अहिले पनि खाए। माइती घरमा मलाई हिँड्न दिन्न, अस्ति म जाँदाखेरि माइती घर पुरै निषेधित क्षेत्र भनेर थियो। तपाईँको संसद भवन अगाडि हिँड्न दिइँदैन भने अनि तपाईँले चाहिँ नि यो लोकतन्त्र भन्नुहुन्छ। लोकतन्त्र, democracy in Nepal is hypothesis, यो भनेको काल्पनिक कुरा हो नेपालमा। यो कुरा त हामीले सबैले स्वीकार गर्नुपर्छ। कसैले पनि लोकतन्त्र उदारवाद हुन्छ भनेर हामीले विश्वास गर्दिँदैनौँ, किनभने लोकतन्त्रमा जे पनि बोल्न पाइन्छ। सम्माननीय प्रधानमन्त्रीको धर्मपत्नीको विरुद्धमा यसो केही लेखेको भरमा जेलको च्या होइन। केही दुर्गा प्रसाईलाई चाहिँ नि व्यवस्थाको विरुद्धमा बोल्दाखेरि हाउस एरेस्टमा राखेका होइन। अनि तपाईँ भन्नुहुन्छ प्रचण्डले बोल्ने अधिकार दिए,
तपाईँलाई थाहा छ दुर्गा प्रसाईलाई हाउस एरेस्टमा राखेको भन्ने?
यस्तो हो। त्यति बेला चाहिँ नि उनलाई चाहिँ नि आन्दोलन गर्न दिएन, आन्दोलन ढाकाढुक
दुर्गा प्रसाईलाई हाउस एरेस्टमा राखियो कि दुर्गा प्रसाई स्वयं हाउस एरेस्टमा बसे भन्ने कुरा त तपाईँ हामी कसैलाई पनि थाहा छैन नि।
त्यो त कि त सरकारलाई थाहा होला कि दुर्गा प्रसाईलाई थाहा होला कि राम जाने, तर मिडियाकर्मीले भनेअनुसार उनी हाउस एरेस्टमा भएका हुन् र
सबै कुरा सुनेकै र देखेकै भरमा त सत्य हुँदैन नि त, होइन र?
सत्य हो। एक्ज्याक्टली तपाईँ सुनेकै र देखेकै भरमा सत्य हुँदैन। त्यस कारणले राजा निरङ्कुश थिए भनेको हामीले सुन्यौँ, तर राजा निरङ्कुश थिए भन्ने कुरामा मलाई विश्वास लाग्दैन।
हामीले सुन्यौँ पनि र यो आन्दोलन व्यवस्था उल्टाउनको लागि, गणतन्त्र ल्याउनको लागि, राजसंस्था फाल्नको लागि लाखौँ जनता सडकमा उत्रिएको पनि त हुन् नि।
हजारौँ उत्रेका हुन्, लाखौँ होइन,
हजारौँले यो परिवर्तन ल्याएर,
हजारौँले ल्याएको परिवर्तन हो यो, हजारौँले ल्याएको परिवर्तन हो र यो गणतन्त्र हजारौँले नै ढाल्न सक्छन्,
हजारौँले मात्रै ल्याएको परिवर्तन यो, लाखौँ ल्याएको परिवर्तन होइन।
हजारौँले हो, लाखौँले होइन। त्यो बेलामा चाहिँ नि लाखौँ भनेर देखाइएको हो।
त्यसो भए त अहिलेको कन्डिसनमा चाहिँ राप्रपा छ, राप्रपाले बहुमत ल्याएर सरकार बनाउनु पर्ने होइन त?
यस्तो हो भने राप्रपा राइट विङ पार्टी हो भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? राइट विङ पार्टी चाहियो नेपालमा व्यवस्था ढाल्न। राइट विङ पार्टी हो भने उसले ढाल्न सक्छ, कन्जर्भेटिभ हुनु पर्यो। अहिलेको वर्ल्ड लार्जेस्ट डेमोक्रेटिक पार्टी भनेर भारतीय जनता पार्टीलाई चिनिन्छ, जसको लिडिङ त्यसको अध्यक्षमा जेपी नड्डा र प्रधानमन्त्रीमा नरेन्द्र मोदी छन्। नरेन्द्र मोदी दुई पटक मुख्यमन्त्री भए गुजरातको र 2013मा चाहिँ नि प्राइम मिनिस्टर क्यान्डिडेट घोषणा गर्दाखेरि नरेन्द्र मोदी भनिसकेपछि त्यहाँ उथलपुथल आएको हो कि, त्यसलाई उथलपुथल भनिन्छ। एक सिट दुई सिटबाट चाहिँ नि 302 ल्याउनु भनेको उथलपुथल हो। 32 सिटेले चाहिँ नि प्रधानमन्त्री भएर ए कहिले यसलाई लात हान्छु, कहिले यसलाई लात हान्छु, कहिले उथलपुथल ल्याउँछु, त्यो उथलपुथल होइन।
के हो त वास्तविक उथलपुथल?
मैले भनिसकेँ नि,
नरेन्द्र मोदीले गरेको चाहिँ उथलपुथल हो।
नरेन्द्र मोदीले गरेको उथलपुथल हो, त्यसमा नो डाउट। अब पनि उनले जुन कुरा चाहिँ नि कसैले सोचेका थिएनन्, आर्टिकल 370 हटाउँछ भनेर कसैले सोचेका थिए? सो आर्टिकल 37 हटाएको दिन चाहिँ कश्मीरमा चाहिँ नि खुनको नदी बग्छ भनेका थिए नि, एकजना कसैलाई पनि केही भएन नि, त्यो उथलपुथल हो। राम मन्दिरको विषयमा चाहिँ नि बोल्दाखेरि जेल जान्थेनन्, त्यो उथलपुथल। राम मन्दिर बनाएर देखाइदियो नि त। जसले 65 वर्ष 70 वर्षसम्म शासन गरे, अहिले उसकै चाहिँ नि छोराले मोदीको विरुद्धमा बोल्दाखेरि भारतीय जनता पार्टीको विषयमा बोल्दाखेरि उनीहरूको सिट कति छ? त्यो उथलपुथल हो नि त। युसिसी हटाइदिए, सिएए पास गरे, त्यो उथलपुथल हो।
32 सिट ल्याउने व्यक्तिले चाहिँ प्रधानमन्त्री हुनु चाहिँ उथलपुथल होइन त्यसो भए।
यस्तो हो, देशमा, विश्वको कुनै पनि देशमा तेस्रो पार्टीले प्रधानमन्त्री बनाएको भन्ने एकदम न्यून न्यून छ। तेस्रो
त्यसैले त उनलाई सुप्रिमो भनिन्छ।
सुप्रिमो त उहाँका चाहिँ नि तपाईँको कार्यकर्ताले भनेको कुरा मैले मान्दिनँ नि, सुप्रिमो
तपाईँ मान्नुहुन्न
मान्दिनँ। उहाँ त प्रचण्ड हो, प्रधानमन्त्री हो, अहिलेको लागि हामीले प्रधानमन्त्री मानिदिनुपर्छ, कार्यकारी प्रधानमन्त्री हो, माओवादीको अध्यक्ष हो र त्यो बेलाको चाहिँ नि कमान्डर हो, जसले चाहिँ नि हाम्रा दाजुभाइलाई लगेर हत्या गरेर अहिले हाम्रै पैसा चाहिँ नि शहीद घोषणा गरेर कसैको लागि बलिदान दिएको व्यक्तिलाई हामीले शहीद मान्न सक्दैनौँ र उहाँ सुप्रिमो पनि होइन।
कसैको लागि बलिदान दिएको व्यक्तिलाई जो
व्यक्तिको लागि दिएको, राष्ट्रको लागि दिएको हुन्थ्यो भने हामी उहाँलाई
हिजोको दिनमा नेपाली जनताले व्यवस्था परिवर्तन गर्नको लागि राष्ट्रको लागि दिएको बलिदान थियो, तपाईँले प्रचण्डलाई दिएको बलिदान कसरी भन्न सक्नुहुन्छ?
राष्ट्रको लागि दिएको थियो भने अहिले राष्ट्र चाहिँ नि उहाँले कहिले स्विजरल्यान्ड बनाउँछौँ, कहिले सिङ्गापुर बनाउँछौँ, कहिले अमेरिका बनाउँछौँ भनेर भन्नुभयो। देश त कहाँ छ त, हामी यहीँ छौँ। अहिले एयरपोर्ट जाने हो भने लाखौँ चाहिँ नि विदेश गइरहेछन्, देश छोडेर गइरहेछन्। अनि चाहिँ नि तपाईँले देशको लागि, व्यवस्थाको लागि, व्यवस्था बदली अवस्था बदलिन्छ भनेर चाहिँ नि उहाँले भन्नुभयो। राजाको चाहिँ नि स्विस ब्याङ्कमा चाहिँ नि खर्बौँ खर्ब छ भन्नुभयो, त्यो पैसा ल्याएर जनतालाई बाँड्छौँ भन्नुभयो। तपाईँको खातामा कति आयो त? आएन नि। मेरो खातामा कति आयो? आएन नि। अनि हामीले उहाँको कुरा पत्याइदिनु पर्ने। अहिले पनि उहाँले चाहिँ म राष्ट्रवादी हुँ, नेपालवादी हुँ भन्नुहुन्छ, कसरी हुन्छ? जसले यहाँको धर्म मान्दैन, जसले यहाँको संस्कृति मान्दैन, जसले यहाँको इतिहास मान्दैन, अनि उसलाई चाहिँ राष्ट्रवादी मानिदिनु पर्ने। जसले यहाँको पृथ्वीनारायण शाहको शालिग फोरे र उहाँ गएर गान्धीलाई चाहिँ माल्यार्पण गरे, अनि उनलाई चाहिँ हामीले राष्ट्रपति मानिदिनु पर्ने। उहाँ कसरी नेसनलिस्ट बन्छन्? एउटा कुरा तपाईँले के मान्नुहोस् भने नेपालमा राष्ट्रवादी बन्न ऊ हिन्दू नेसनलिस्ट हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन।
हस् त, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै नेपाली जनतालाई के भन्न चाहन्छु?
नेपाली जनतालाई त हिन्दू नेसनलिस्ट बन्नुहोस्, देशको माया, धर्मलाई माया गरे बच्छ, राष्ट्र यहाँको संस्कृतिलाई माया गरे बच्छ, यहाँको मठ मन्दिरलाई रक्षा गरे बच्छ र यो गर्ने सम्पूर्ण नेपालीको दायित्व हो।
हस् त, धन्यवाद।